जेनजी आन्दोलनले ल्याएको परिवर्तनसँगै राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको दबाव बढेको छ। विघटित प्रतिनिधि सभाका पाँच ठूला दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपा महाधिवेशनमा केन्द्रित हुँदा चुनावतर्फ ध्यान दिन भ्याएका छैनन्। युवा विद्रोहपछि भिन्न परिवेश बनेको भन्दै सबै दलभित्र रूपान्तरण र नेतृत्वमा पुस्तान्तरणको आवाज उठिरहेको छ। दलहरूलाई महाधिवेशन लाग्दा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार भने फागुन 21 का लागि तोकिएको आम चुनावको वातावरण बनाउन तल्लीन छ। बालुवाटारमा द्विपक्षीय त्रिपक्षीय संवाद र छलफल जारी छन्। निर्वाचन आयोगमा नयाँ दल दर्ताको लहर चलिरहेको छ। तर निर्वाचनका मुख्य सरकारवाला मानेका स्थापित राजनीतिक दलहरूका लागि आम चुनाव पार्टी महाधिवेशन प्राथमिकतामा परेको छ। एकातिर प्रतिनिधि सभाको निर्वाचन र अर्कोतिर महाधिवेशनको तयारीको दोहोरो चटारोमा परेका दलहरूका लागि पार्टी बलियो बनाउनु नै पहिलो प्राथमिकतामा पर्ने नेताहरूले बताएका छन्। नेकपा एमाले मङ्सिर 27 देखि 29मा पार्टी महाधिवेशन हुनेमा जति ढुक्क छ, अहिलेकै सरकारबाट आम चुनाव हुनेमा विश्वस्त देखिँदैन। त्यसैले उसले चुनावभन्दा संसद पुनर्स्थापनालाई प्राथमिकतामा राखेको छ। जेनजी आन्दोलनले सत्ता कब्जा गरेसँगै सबैजसो पार्टीभित्र नेतृत्व पुस्तान्तरणको दबाव बढेको थियो। सोही अनुसार एमाले र माओवादी केन्द्रले मङ्सिरमै अर्ली महाधिवेशन तोकेका हुन्। यी दलमा नेतृत्व परिवर्तनको विषय बोलीमा मात्रै सीमित हुने स्पष्ट सङ्केत भने देखिसकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व छाड्न चाहेका छैनन्। जेनजी विद्रोहपछि ओलीलाई नेतृत्व एमालेमा छाड्न दबाव परेको थियो। हालै बसेको सचिवालयदेखि केन्द्रीय कमिटी बैठकमा झिनो स्वरमै भए पनि ओलीलाई अब नेतृत्वबाट बिदा हुनुपर्ने मत सुनिएको थियो। तर ओलीले यसअघि नै 2 वर्षे कार्यकाल र 70 वर्षे उमेर हटाएर तेस्रो पटक अध्यक्ष बन्ने बाटो खुला गरिसकेका छन्। केही अघिको केन्द्रीय कमिटी बैठकमा 80% भन्दा धेरै नेता अहिले पनि ओलीकै पक्षमा देखिएका छन्। काङ्ग्रेस, रासोपा र राप्रपाभित्र महाधिवेशन केन्द्रित बहस चलिरहे पनि मिति टुङ्गो लाग्न सकेको छैन। नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको सबैभन्दा बढी किचलो छ। संस्थापन पक्षले चुनावपछि महाधिवेशन गर्ने योजना बनाइरहँदा संस्थापन इतर समूह शेखर कोइराला र गगन थापाले प्रतिनिधि सभाको निर्वाचन अघि पार्टीमा नयाँ नेतृत्व आउनुपर्ने अडान लिएका थिए। मङ्सिरमा सकिने वर्तमान केन्द्रीय समितिको कार्यकाल नलम्ब्याई मङ्सिर अन्तिममा 15औं महाधिवेशन गर्नुपर्ने, त्यसो नहुँदा विशेष महाधिवेशन गरेर भए पनि आगामी चुनावमा नयाँ नेतृत्वसहितको नयाँ नीति लिएर जानुको विकल्प नभएको भन्दै महामन्त्री थापाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कामाथि दबाव बढाएका छन्। तर खड्काले आफ्नो समूहका नेताहरूसँग पार्टीको बैठक अघि नै छलफल गरेर बैठकमा एकमत हुन निर्देशन दिएका छन्। काङ्ग्रेसको संस्थापन पक्ष चुनावमा टिकट बाँडेर मात्रै पार्टी महाधिवेशनमा जाने पक्षमा दृढ देखिन्छ। मुलुकको तरल राजनीतिक अवस्था, वैदेशिक हस्तक्षेप समेत बढ्दै गएको नेताहरूले महसुस गरेका छन्। पहिला देश, जनता, संविधान अनि पार्टी सोच्नुपर्ने नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले बताएका छन्। पहिला पार्टीलाई छलफल गरेर एकताबद्ध र बलियो बनाएर लैजानुको विकल्प नभएको उनको भनाइ छ। साना दलमध्ये नेकपा एकीकृत समाजवादीमा पनि अध्यक्ष माधव नेपाललाई नेतृत्व छाड्न दबाव छ भने डाक्टर सीके राउत नेतृत्वको जनमतभित्र रडाको मचिएको छ। निर्वाचन अघि नै नेतृत्व फेरेर जानुपर्ने बहस यी पार्टीहरूमा उठिरहेको छ। धेरैजसो पार्टी नेतृत्वले चुनावको आशंका कायमै राखेका छन्, तर चुनाव भइहाल्ने अवस्था रहँदा चुनावमा यही नेतृत्वबाट टिकट वितरण गर्ने र चुनावपछि महाधिवेशन गर्दा पार्टीलाई फाइदा हुने तर्क ठूला नेताहरूको छ। पार्टीहरूले आफूलाई कमजोर महसुस गर्दैमा निर्वाचनबाट भाग्ने अवस्था नरहेको काङ्ग्रेस नेता खतिवड़ाले बताए। वर्तमान सरकारले चुनाव गराउने विषयमा अझै अन्यलता कायमै रहेको दलहरूको जिकिर छ। वर्तमान सरकारको मुख्य काम निर्वाचन गराउने भए पनि सरकारले निर्वाचनका लागि आवश्यक शान्ति, सुरक्षा बलियो र विश्वासिलो बनाउन नसकेको माओवादी केन्द्रका नेता हितराज पाण्डेले बताए। रवि लामिछाने नेतृत्वको रासोपामा पनि जेनजी आन्दोलनपछि पार्टी पुनर्गठनको बहस चर्किँदो छ। रासोपाले फागुन 7 देखि 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय लिएको थियो, तर फागुन 21मा निर्वाचनको मिति तोकिएपछि अर्को निर्णय गर्न बैठक बोलाइएको प्रवक्ता मनिष झाले बताएका छन्। त्यस्तै राप्रपाले महाधिवेशनको मिति तोक्ने तयारी अन्तर्गत कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक बस्ने प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। चुनाव अघि नै महाधिवेशन गरेर अध्यक्षमा लिङ्गदेनलाई नै सर्वसम्मत गर्ने प्रयास भइरहेको पनि उनको भनाइ छ।
उता जेनजी आन्दोलनपछि नेकपा एकीकृत समाजवादी, जनमत, जसपा नेपाल, लोसपा सहित साना दलहरूमा समेत नेतृत्व परिवर्तनको बहस चलेको छ। यी दललाई चुनावभन्दा आफ्नो पार्टी बचाउनै हम्मे हम्मे परेको छ।